नमस्ते, म दिनेश परियार। म साउदी अरबमा छु, जेद्दा भन्ने ठाउँमा। म आएको 7 महिना जति भयो। 3 महिना जतिदेखि, 3 महिनादेखि त काम गरेँ 3 महिनासम्म। त्यसपछि म एक्कासी बिरामी भएँ। त्यही अवस्थाले केही गर्न सक्दैन। अझैसम्म पनि मलाई केही ठिक भएको छैन। औषधि उपचार गरेँ, उता उता गरेर 3-4 पटक अस्पताल गइसकेँ, केही फरक पर्दैन। मेरो दिशामा ब्लड जाने अनि हात खुट्टा गल्ने, हात खुट्टै नचल्ने जस्तो हुन्छ। त्यही भएर म नसकेर ड्युटी गर्न सक्दैन, रुममा बसेको बसिछु। ड्युटी नगरेपछि पैसा पनि दिने कुरो भएन, के गर्ने? अनि मलाई कम्पनीले घर पठा भनेर भन्न जान्छु रे, मुस्किल नहीं है, मुस्किल नहीं है भन्छ। यो कम्पनी सबै मिस्त्रीहरू मात्रै छन्। अनि घरतिर फोन गरेर पनि मेन पावरमा कुरा गरेर मलाई जसरी पनि निकाल्नुहोस् भनेर भन्दा दुईचोटि घरको मान्छे मेन पावरमा पुग्नु भयो अरे, गोल्डेन इगल मेन पावरबाट आएको। हुन्छ हुन्छ, दुई चार दिन, दुई चार दिन भन्छ अरे। त्यस्तै भन्दा भन्दै 4 महिना भइसक्यो। मेरो स्थिति लास्टै कमजोर कमजोर हुँदै गइसक्यो। म सक्दै नसक्ने भइसकेँ सर। त्यसैले मैले यो लाइभ गरेर तपाईँको सामान पुग्छ कि भनेर रवि सर गरेछु। अति भइसक्यो। घर आएपछि त मैले जे जस्तो गरेर पनि मेरो ज्यान बस्यो भने त उ गरौँला भन्ने सोच छ। यहाँ निको हुँदैन सर, बिजोग छ मेरो। के गर्ने? घरतिर पनि भनिरहेको छु, कसरी पनि मलाई उ गरेर निकाल्नुहोस् भनेर। घरतिर पनि गरिरहेछौँ गरिरहेछौँ भन्नुहुन्छ। 4 महिना भयो, केही गर्न सक्दैन, खान मन पनि लाग्दैन, के गर्ने सर? त्यही भएर यो लाइभ।